Hello my YouTube family, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। तपाईँले पछाडि देखिरहनु भएको होला न, यो चाहिँ के गरेको भन्ने कुरा चाहिँ तपाईँले हेरेर थाहा पाइसक्नुभयो होला होइन। घामले ढाडहरू भाँची हजुरहरू चिसो खानु मन लागेर घाममा त यति साह्रो हुँदो रहेछ, यति साह्रो। तपाईँहरूको चाहिँ कतिपयको सकिसक्यो होला होइन। अब सिजन त होइन, तर पनि अहिले हाम्रोतिर चाहिँ सिजनै जस्तो छ। तपाईँले देख्न सक्नुहुन्छ, यता हुनुहुन्छ हाम्रो बुवा, यता हुनुहुन्छ भाइ, उता हुनुहुन्छ हाम्रो मामा। मामा चाहिँ इन्डियाबाट आउनुभएको यता नेपाल घुम्न। अब मामाले भन्नुभयो अब चाहिँ म खासै खासै आउँदिनँ होला, मामाले त्यति भनिन्जेल मामा पनि भइसक्नुभयो। अनि यता हुनुहुन्छ हाम्रो काकी अनि भाइ, यता मम्मी हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो यहाँ धमाधम सिम्बली गोडाइ भइराखेको छ होइन। अनि यो सिम्बली चाहिँ भदौमा खाने बेला हुन्छ अरे मम्मीले भन्दै हुनुहुन्छ फर्स्टमा। अनि तपाईँहरूलाई thank you so much भन्न चाहन्छु तपाईँहरूको साथ सपोर्टको लागि। अनि नयाँहरू जतिजना हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, म पनि तपाईँहरूको गरिदिनेछु, गरी पनि राखेको छु होइन, तपाईँले पनि गरिदिइराख्नु भएको छ। हामी जस्तै सासानो युजरहरू एक आपसमा यसरी नै मिलेर अघि बढौँ होइन। अनि मेरो भिडियोभरि कमेन्ट गर्नुहोस्, अनि कमेन्टभित्रैबाट तपाईँहरू साथी बन्दै जानुहोस्। कमेन्टमा रिप्लाई गरागर गर्दै सब्सक्राइबर गरौँ, अनि ब्याक पनि गर्ने गरौँ, भिडियो पनि हेरिदिने गरौँ होइन। हामी जस्तो सासानो युजरहरू एकअर्कामा साथ सपोर्ट भयो भने मात्रै सफल भइन्छ। अनि यो कुरा चाहिँ एकदम हामीमा हुनुपर्छ होइन। तपाईँहरूको म भिडियो हेरिदिन्छु, मेरो पनि हेरिदिनुहोस्, हेरिदिई पनि राखेको छु मैले सकेसम्म। अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ आज चाहिँ लगभग हाम्रो सकिएला जस्तो छैन। अनि यो ठाउँ चाहिँ तपाईँहरूले कहाँ भन्नुहुन्छ भन्दाखेरि इलाम जिल्ला चुलाचुली अनि तिनकुने भन्छ यो ठाउँलाई चाहिँ होइन। अब चाहिँ धेरै जोसिसक्नु भयो होइन। अनि किन भन्दाखेरि घाम डुब्न लागिसक्यो नि त, अब चाहिँ हल्का शीतल हुँदै गएको अवस्था, त्यही भएर यहाँ चाहिँ धम्माधम धम्माधम जोस देखाइराख्नु। तर मामाले चाहिँ एकदम स्लो गर्दै हुनुहुन्छ, किनभने बिचरा मामा चाहिँ एकदम कक्रेर कक्रेर उहाँले चाहिँ फेरि नेपालको माटो छुन एकदमै रुचाउनुहुन्छ नि त, एकदम माया गर्नुहुन्छ क्या। अनि बाहिर पहिला सानो सानो सानैदेखि नै आफ्नो जीवनै इन्डियामा बिताइसक्नु भएको मान्छे हो, तर अहिले आफ्नो देशलाई माया गर्नुहुन्छ, यतै ठिक छु भनेर एकदम काम गर्नुहुन्छ यता चाहिँ। अनि यता हुनुहुन्छ हाम्रो परिचय त मैले दिइहालेँ होइन। अनि धमाधम यहाँ चाहिँ यसरी भइरहेको छ हजुरहरू। आज चाहिँ लगभग सकिएला जस्तो छैन। अनि उयो काँस फुलेको लाइनदेखि यता तलसम्म हो। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा धौसे खेलेको जस्तो धमाधम यसरी चाहिँ खनाइ सुरु भइरहेको छ कि तपाईँले देख्न सक्नुहुन्छ। यही यो वाला रहेको छ खेतालाहरू आजको, टम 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 देख्न सक्नुहुन्छ। यहाँ सिम्बलीको खेती गरे पछाडि विशेष फाइदा भनेको चाहिँ के छ भन्दाखेरि अनि सिम्बलीको जाँड धेरै खाने गर्छ होइन हाम्रोतिर चाहिँ मान्छेहरूले। अनि सिम्बलीको एक बटुको जाँडको चाहिँ ठ्याक्कसँगले 40 रुपियाँ लिने गर्छ। यहाँ माथि हाम्रो गाउँको अलिसा भाउजूले चाहिँ 40 रुपियाँ बटुकोले बेच्नुहुन्छ, एकदम राम्रो कमाइ भइरहेको छ। हामीले चाहिँ उसिनेरै खाइसक्यौँ। लगभग लगभग सिम्बलीले धेरै फाइदा दिएको छ यो चुलाचुली भन्ने ठाउँतिर चाहिँ होइन। धेरैजनाले प्रायः जस्तो यही खेती गर्नुहुन्छ। तर यो गोड्नु जानु भने मात्रै रहेछ होइन, अनि बानी पनि छैन। यो मम्मी बुवा डेमाहरूले चाहिँ मजाले नै खन्नुहुन्छ। यी यो चाहिँ हाम्रो बुवाको काम अरे मम्मीले भन्नुभएको। यी यस्तो हुँदो रहेछ क्या, यो जानेन भने चाहिँ यो बुवाले गोड्नु भएको अरे। बुवा चाहिँ ऊ यहाँ हुनुहुन्छ, बुवाले बिगार्नु भएको रहेछ यता हाम्रो मम्मीले भन्नुभएको। अनि यो चाहिँ बुवाले खन्नु नजानेर, किन भन्दाखेरि यस्तो बसेको हुन्छ नि त, अलिकति फरुवाले छुयो भने चाहिँ
त्यो रोप्न नजानेर उसको कन्डो नाम तर्के गरेर रोपेको मरिगएको।
के अरे
बुवाले त त्यसको कन्डोबाटै नाम तर्केको थियो, दिउ चिसो खानु मात्रै आउँछ।
यो बुवाले नै बिगार्नु भएको 100% भने के छुँदा चाहिँ मरिजान्छ अरे यसको खास चाहिँ।
यहाँ दुई बोट माऱ्यो, ज्वरो खरबलेर खलबल फरुवाले लागेर बाउले त दिउ मात्रै खोज्छ, खानु खोज्छ।
सिम्बलीबाट विशेष फाइदा के छ? एउटा फाइदा
ढिँडो रोटी फलफुल मस्यौरा कति कतिवटा बन्छ अरे नि यहाँ सिम्बलीदेखि त।
सिम्बलीदेखि त्यत्रो फाइदा छ र तपाईँले सुन्नुभयो होला होइन।
एक नम्बरमा मकै भट्टुमास, मकै भट्टुमास अनि सिम्बली पर धेरै उपाय धेरै।
यो बाजी कति हजारको सिम्बली यो बाजी हामीले बेच्यौँ होला अन्दाजमा लगभग, ठ्याक्क नढाँटी भन्दा गफ नगरी।
मैले 30 40 45 हजारसम्म होला।
आम्मामा, त्यत्रो फाइदा हुँदछ है, तपाईँले सुन्नुभयो होला।
तर 45को हजार नै मैले इष्टमित्रलाई निःशुल्क दिएको हो।
गाउँमा फेरि अरूले भिडियो हेर्छ नि, सत्य बोल्नु पर्यो नि फेरि यहाँ
त्यही त नि, निःशुल्क चाहिँ हाफ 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 बढी भागीमा चाहिँ मैले 45,000सम्म थापेँ। 45,000को सम्म मैले सबै निःशुल्क बारिदिएको छु। अनि त अब तिनीहरूले पनि अब सम्झिनु पर्यो गाउँठाउँमा भनेर।
जाने निःशुल्क भन्दा पनि गाउँठाउँ भनेर सस्तोले दिनुभयो
सस्तो छैन, सस्तो भन्दा पनि अरू सबै मैले निःशुल्क धेरै जसो दिउँ, फ्रीमा दिउँ। त अब सम्झिनेले सम्झिन्ला, नसम्झिनेले नसम्झिने, मैले धर्मै गरिदिएको गाउँठाउँमा भनेर।
गाउँठाउँमा। ओ यता हेर्न कहाँ कति ह्यान्डसम देख्छ अरे यसलाई ताजा आइफोनले।
चुलाचुली
ज्यान देखे त मेन ज्यान।
चिसो लिनु गएको? ओए चिसो किन्नु गएको अरे।
नभाग्नु है मिनेस, नभाग्नु, काम गर्नुपर्छ।
यहाँ सुनिसक्नु भयो होला तपाईँहरूले फाइदा। अनि अलिकति त्यो फेदमा फरुवाले छुयो भने चाहिँ तपाईँहरूले देख्नुभयो नि होइन, यस्तो भइहाल्दो रहेछ क्या अलिकति फरुवाले छुँदाखेरि चाहिँ।
उनीहरूले काम सघायो भने उसले छानेको बुहारी ल्याउनु लाउँछु पछि, अनि त्यो बुहारी काम दिँदैन भने अरू भन्ने काम छैन, उसले फेरि त्यो बुहारीको विरोध गर्ने पाउने छैन,
यसले राम्रो काम गर्यो भने चाहिँ बुहारी पछि जस्तो पनि स्वीकार्ने।
स्वीकार्ने जस्तै भयो, तर उसले नराम्रो भन्ने पाउने छैन त्यो बुहारीको।
ल त्यो चाहिँ भाग्न खोजेर मम्मीले फकाउनु भयो अनि सट्टैसँगले ल
काम रोज्नु सघायो भने उसले रोजेकै बुहारी ल्याइदिन्छु, नभए चाहिँ मैले ल्याउँछु।
नहेर्ने। ल
यो ठाउँदेखि
तपाईँहरूले सुनिहाल्नु भयो होला होइन।
आँटेको छ।
अनि हामीले चाहिँ झार नभएकोमा गोड्नु पर्ने अरे मम्मीहरूले भन्दै हुनुहुन्छ, किनभने हामीलाई चाहिँ छुनै आउँदैन, अलिकति छुयो भने मरि त जाँदो रहेछ अनि त्यही भएर।
बाउनीले चिसो
मामा गाह्रो भयो, यता आउनु, पानी पानी आउनु। ल यता बुवाको पनि ढाड मात्रै टिलिक्क टल्कियो, यता हाम्रो डेमा र मम्मीले चाहिँ झटझट गर्दै हुनुहुन्छ, कुराकानीहरू त्यस्तै भइरहेछ। अब चाहिँ जोस आउँछ है केटाहरू, उयो गर्नु गएको छ। अब चाहिँ चिसो किन्नु गएको केटाहरू, अब चाहिँ जोस आउँछ, अब चाहिँ च्याट्टसँगले जोस आउँछ। ल जोस आउँछ। हाम्रो डेमालाई त आमामामा कम्ती राम्रो देखिएको छैन, झन् यत्तिको मखमली फुली झलमलमा त
र अलिक राम्रो क्यामेरा निकाल, चिसो सुकिन निकाल,
कति राम्रो निक्लिरहेछ। मामा यहाँ हेर्नु त, डेमालाई राम्रो देखेको छैन अरे,
त्यो आँखा बिनाको ननिकाल्नु।
आँखा देखिरहेछ। लु यहाँ हेर्नु त, लु यो डेमा राम्रो देखेको छैन डेमालाई। यता हेर्नु त,
अनि कति राम्रो हाँसेर बोलन दुई दिन बाँचिन्जेल।
आमा हेरौँ है, राम्रो देखेको छ आमालाई?
खै म त होइन,
जिन देखेको छ, आमालाई राम्रो देखेको छैन। फाइनली हाम्रो सास आउने भयो। अब चाहिँ दर्शक फ्रेन्डहरू तपाईँले देख्न सक्नुहुन्छ साथीहरू,
के हो त्यो? यो कालो त कालो त छिटो कलेजो उ गर्छ।
मलाई चाहिँ साह्रै मनपर्ने भनेको ब्ल्याक नै हो। लु कामदारहरूलाई पहिला दिइहालौँ त, कतिको 1.5को? ल अब चाहिँ यो देख्दाखेरि चाहिँ अब चाहिँ सकिन्छ कि हजुरहरू।
यो कालो त मन नपर्दा पो खानु बेला
मलाई चाहिँ साह्रै मनपर्ने चिज कालै हो।
कालो त छिट्टो हुन्छ।
चाउचाउ कसो लागि? अब चाहिँ लगभग उयोमा खानुपर्छ होला हौ, गिलासमा। गिलास छैन?
यसलाई बुहारीले पठाइदियो, हामीले चिसो अरूमा खाएको बारे रङ एउटा ल्याएको।
ए हता त मामालाई पनि बोलाउनु, मामालाई बोलाउनु।
पेप्सीमा पनि त पेप्सी छैन, पेप्सीमा बाह्र
200
मामाले खाँदैन, मार्छ। उनको होल त्यो सुमन, उनको सबै होल, उनको सबै
डेमा डेमा उता मामा अनि पापालाई देऊ न।
त्यो थाल चोखो
ऊ मामालाई थालमा थालमा गर्न, थालमा थोथोरे सबैले गऱ्यौँ भने सकिन्छ भने जाङ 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 सक्नु डेमा सक्दैन नै होला नि।
त्यो धोएको छैन, थालमा धोएको छैन। हामी
तर
सक्दैन। आइतबार
आइतबार चाहिँ बिहानै आउनुपर्छ क्या।
आइतबारसम्म
मामा सक्छ
ए दाजु
आज? सक्छ?
एक मुख निकाल त,
ल आज सक्दैन अरे हाम्रो इन्डियन मामा। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो लाउरे मामा।
लौरे मामाले सक्नुहुन्न भने एकछिन भरे।
लाउरे मामाले नै सक्दिनँ भने चाहिँ हामी चाउरेहरूको कुनै काम छैन।
लाउरेको जीवनमा राइफल सिरानी
लाउरेले
सक्नु पऱ्यो नि, गीत पनि त्यस्तो छ भइरहेछ। कलिलो उमेरमा लाउरो गलेर
मामालाई फुर्काउँदैन, अब मामालाई सक्ने अवस्था छैन।
सक्दैन नि, फुर्काएन भने त लाउरेको मामाले त
अँ मुख नगाडी खानु नि, डेमाले पनि खाइरहनु भएको छ त।
नभए त नाम लाउँछ। त्यही हो साँच्ची नै।
मेरो चाहिँ यहीँ फरुवा छुटेछ छैन अघि भिडियो बनाउँदाखेरि, अनि खाजा साजा खाँदा अलिकति अल्छी अल्छी छु। मेरो त बानी नभएर होला फोकै उठिसक्यो यार, हातमा ठेला उठिसक्यो। अनि त्यही हो, तपाईँहरूलाई के भन्छु भने बिच भिडियोको बिचमा पनि होइन धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको माया साथ सपोर्ट यति धेरै छ कि होइन, अनि तपाईँहरूको पनि राम्रो सब्सक्राइबर बढोस् अनि एकअर्कामा सपोर्ट गरागर गर्नुहोस् होइन। अनि भिडियोभरि कमेन्ट गर्नुहोस्, मेरो भिडियोमा जतिजनाले कमेन्ट गर्नुभएको छ सबैजना त्यही कमेन्टबाट साथी बन्नुहोस् होइन, सब्सक्राइबर गरागर गर्नुहोस्, रिप्लाई गरागर गर्नुहोस्, भिडियो हेराएर गरिदिनुहोस् होइन। हामी जस्तो सासानो युजर नै मिलिजुली अघि जाने हो, अनि ठुल्ठुलोले त हामीलाई कसैले पनि चिन्दैन होइन, त्यही कारणले हामी आफू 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 नै सपोर्ट गरागर गर्दै जाने हो नि त। यहाँ त कमिला छ, उता उता गर्नु नि, ऊ यहाँ पोरो, यहाँ त मामा कमिला छ नि, त्यहाँ यहाँ छ कमिला, यहाँ
यहाँ बेसी छ। त्यस्तो मैले मारेको
उता उता जानु नि, यहाँ छोडिदिनु, यहाँ यहाँनिर कमिला छ, ऊ यहाँ छ नि त कमिलाको डोलाई छोडिदिनु त्यहाँ। यो कमिला हराएपछि भोलि कमिला नभएकोमा गरौँ कि अहिले? एकछिनमा कमिला नभएको चिलो
पुरा माथि खानिदियो भने म तल पसेर त्यहाँ पसिहाल्दैछ।
कमिलाले मामालाई हान्दैछ खुट्टामा। कहाँबाट निक्ल्यो? यहाँनिर चाहिँ छ क्या मामा। ए यो होइन, यो त बाटो रहेछ हौ, नखन्दा पनि हुन्छ होला।
ลำนี่เนี่ยนะครับรับอยู่กล้วยนิ่มเถอะเนี่ยบุรโตเฮดิ กำ ราม
यो कसले भत्काए? बार रिसाउँछ है, बार लगाएको थियो भने त रिसाउँछ।
บาร์คนหัวหกละจิกเฮดินะครับมงอักกะก็เสลมปอร์เน่
कसले
มงก็ลำคาตามกักกะ
हामीले भन्ला नि, सुनाइहाल्नु है सुरुमा। बाटो हामीले फालेको होइन भन्नु नि, फेरि भोलि चाहिँ हामीले फालेको भनेर फेरि रिसाउँछ नि फेरि।
เฮโด อุตบารบาปโช คุนาป ชู
तिनीहरूले खन्दाखेरि फालो सोचेर फेरि मालिक रिसाउँछ र मालिक जिस्किन्छ र फेरि हामी आउँदै भत्काइसकेको थियो भनेर सम्झाउनु नि।
รับอยู่หัวนี่
साथीहरू हालत चाहिँ यो वाला भएको छ होइन। आमामामा काम गर्ने बानी भए पो त। मेरो चाहिँ ढाड दुखेर अनुहारको हालत यस्तो भइसकेको छ होइन। पछाडि चाहिँ त गरिरहनु भएको छ, डेमा पनि कक्रक्कै, यता हाम्रो इन्डियन मामा पनि कक्रक्कै। भाइको करङहरू दोप्रिसक्यो, यता दुईजनाको पनि, यता मामा र ए मामा रे बुवा र भाइको पनि करङ दोप्रिसक्यो। हेर्नु न यो वाला भएको छ, जिउ त डल्लो न डल्लो यत्रो भइगयो नि, त्यति मात्रै हो र। बानी भएको भए पो यो कस्तो यहाँ दह्रो न दह्रो ठेलै उठेको क्या। आमामा अझै पनि यता एक लाइन बाँकी छ, लगभग अझै सकिँदैन किनभने झार ओभरै छ क्या, कति साह्रो झारै डेमा। पहिलोचोटि यस्तो सिम्बली गोडेको यार। आमामामा यो हेर्नु न सिम्बली हेर्नु अब, लु यहाँ छ सिम्बली, यो झार के हो यो?
उमेर भयो अहिले मात्रै सिम्बली गरेको भन्नु नि।
हट्टेरिको
नानीको बाउ भएर बिल्ला भएको
यत्रो उमेर भयो साँच्चै मैले यत्रो यस्तो सिम्बली चाहिँ अझै गोडेको है। अनुहार कस्तो भइसक्यो यहाँ।
बाजे भइगयो।
घाम चुर्लुप्पै डुब्यो तर पनि मेलो। यहाँदेखि ल्याएको आमामामा हालतहरू यस्तो भइसकेको चाहिँ। लु हेर्नु त, अन्त यता फेरि पेन्ट ठुलो भएर तुना सुना कसेर जुत्ताको ढाड गयो। मामाको पनि ढाड सिद्धिसक्यो नि। अझै पनि हाम्रो चाहिँ मेलो सकेको छैन होइन। काम गरेर खानु हजुरहरू लास्टै गाह्रो, काम गरी खानु साह्रै गाह्रो भयो। के गरेर बाँच्नु पर्ने हो जिन्दगीमा, पसिना नचुहाइकन खानु नपुग्ने रहेछ। दुई तिनवटा डिउ सकिसक्यो तर पनि मेलो सकेको छैन। डिउ सक्यो, पानी सक्यो, पेटको चारो सिद्धियो। अब चाहिँ लगभग लगभग सबै बिदा नै हुनुपर्ने होला, गाह्रै भइसक्यो होइन। काम गरी खानु गाह्रो छ, यो पापी पेट पाल्नु साह्रै गाह्रो। 5 मिनट गएर आउँछु है म, हजुरहरू गर्दै गर्नुहोस्। आमामामा यो पापी पेट दुई दिनको जिन्दगी होइन, सास रहन्जेल दुःख गर्नै पर्ने हजुरहरू। के हो यो? घर चाहिँ हाम्रो यता जानुपर्छ है। अनि यो बाटो हुँदै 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 सट्ट लगेर चाहिँ ऊ माथि तपाईँहरूले पुल हल्का हल्का जुम गर्छु ल। यहाँ पुल देख्नुभयो होला होइन। अनि यो पुलदेखि चाहिँ टक्क माथिल्लोपट्टि हाम्रो यहाँ पुलदेखि चाहिँ 10 मिनट जतिमा हाम्रो घर पुग्छ होइन। त्यहाँ त्यति तल छौँ, घरदेखि यति तल छौँ हामी चाहिँ। अनि यहाँ छौँ। अब चाहिँ म यसो 5 मिनट गरेर लाग्दिनु पऱ्यो है। करङहरू दौडिसक्यो नि त, काम गर्ने बानी छैन नि त। मम्मी र बुवाले सानैदेखि अब काम गरेर दुःख सुख गरेर यसो छरछिमेकीको आसपासमा दुःख सुख गरेर यत्रो बढाउनु भयो। अब सानैदेखि अब ट्यापे हाउडे भएर हिँडेको, अब त बिहे पनि गरियो, नानी पनि भयो। अब त बिस्तार बिस्तार अब त सरम पनि हुन्छ, काम गर्नु त सिक्नु पऱ्यो नि त। दारी जुङ्गा फुलिसक्यो, काम गर्नु सिक्छु भन्दा पनि सरमै लाग्दैन। त्यही भएर सानैदेखि बुवा आमाको सँगसँगै बुवा आमाहरू सँगसँगै काम सिकेको भए, बुवा आमाको अर्थी मानेको भए यस्तो हुन्थ्यो त। ठिकै पऱ्यो, मलाई त ठिक पऱ्यो। झन् अहिले त बुवा आमाको साथमा छु र पछि गाह्रो हुन्छ छुट्टिएपछि झन्। मेरो त दिन दशाहरू त सुरु नै पर्छ। अहिले अलिकति पसिना आउँदै मैले भिडियोमा देखाउनु पर्ने होइन। फाइनली हजुरहरू हामी सबैजनालाई एकदमै धेरै तिर्खा लाग्यो। अनि यहाँ पानी पनि पाउँदैन रहेछ त्यति साह्रो होइन, किनभने घरहरू टाढा छ हाम्रो गाउँ पनि होइन। अनि हामीले धेरै तल खेती गरेको कारणले गर्दा अब लगभग आधी रहियो। अनि हामीलाई असाध्यै तिर्खा पनि लाग्यो। अब मम्मी, डेमा, बुवा, मामा चाहिँ हिँडेर आउनुहुन्छ होला। हामी झोला सोला बोकेर साइकलमा लाग्दिन्छौँ। हामी अगाडि नै गएर चिसो पानी रेडी पारिराख्छौँ ल, कल गरेर। अब फ्रिजको त अब चिसो त अब रोगडा छैन, आलु पाडै सरासरी आउनु। हामी अब गएर पानी सानी हजुर कि जाने साइकलमा आमा र डेमा हिँडेर आउने? कहाँ मामालाई सकिन्छ तान्नु, ब्रेक छैन मामा। हिँडेर आउनु अहिले लडेर।
लड्छ, ब्रेक छैन, चेन फुस्किन्छ।
दिनु न साइकल,
एक्लै भयो भने ब्रेक नभएपछि त अनि हुनु त हाम्रो मामा इन्डियन लाउरे हो, अब केही पनि फरक नपर्ला, ठिकै छ। हजुर
एउटा छैन।
हेरौँ हेरौँ न कस्तो
लु कुदाउनु त लु मामा, हेरौँ त लु। हाम्रो मामा चाहिँ इन्डियन लाउरे हो होइन, अनि हेरौँ पेन्सन पकाएर बसेको मान्छे हो। लु त लु, ब्रेक बिनाको साइकल दिउँ त मामालाई, लु त हेरौँ त, लु त मामा लु।
सिधामा सक्छ।
सिधामा त सक्नुहुन्छ, ब्रेक छैन नि त,
नाम।
रात परिसक्यो। लु त लु त मामा लु हेरौँ त। अहिले कहाँ होलीमा समाइदिने मामा लड्छ नि फेरि। ल त लु त लु त मामा जोस जागर हेरौँ त। रात परिसक्यो होइन, अनि 6:30 भइसक्यो, ब्रेक छैन नि, भात छ। आम्मा आम्मा अरे अरे अरे
ओह्रालोमा फेरि
अरे कुदाउँदो रहेछ त अनि बुढोले
अनि उसको साइकलमा कहिले जान्छ? उसको दोकान
उसको साइकलमा सौदा ल्याउनुहुन्छ त सपिङ।
इन्डियामा।
स्कुटीमा जाँदैन।
लु है बुढो मान्छेले त छोड है, के अरे ओह्रालोमा कसरी छ
ओह्रालोमा कसरी कुद न माइला, ओह्रालोमा कसरी जान्छ?
अहिले, ओह्रालोमा उन्निन्छ र ब्रेक छैन।
कुदेर जाऊ न माइला, पछ्याउ न।
अब हिँडेर त पर्यो त।
जाऊ मामा ओह्रालो पानी ल्याउने त गरी जाऊ न दुईजना।
ओइ मितर सु तँ पनि जान, पानी लिन कलबाट लिएर जा, तँ पनि जा, हामी हिँडेर आउँछौँ।
मामा अहिले थुप्रिन्छ ओह्रालोमा।
पानी सानी लिएर आइज न त कलका, नत्र भने ओह्रालोमा निक्लिनु लगा न छिटो छिटो गरेर ओह्रालोमा निक्लिनु लगा।
छिटो कुद।
हाम्रो मामाको चाहिँ इन्डियामा अब इन्डियन लाउरे हो बुढो मान्छे होइन, अनि जमानाको लाउरे पेन्सन स्यान्सन पकाएर पनि बसेको मेरो मम्मीको आफ्नै दाई हो होइन, अनि यता मम्मीको आफ्नै दाई हो, तर पनि इन्डियामा त्यत्रो 3 ताले 4 ताले घर छ र पनि मामाले भन्नुहुन्छ यता नेपालै मन पराउनुहुन्छ क्या, कस्तो होइन, आफ्नो देश भनेको आफ्नो देश हो नि त। अनि यहीँ आउनुहुन्छ, माटो साटो छुइबस्नुहुन्छ, काम गर्नुहुन्छ, खन्नेदेखि जोत्नेसम्म गर्नुहुन्छ यार, यस्तो उमेरमा पनि यार अचम्म लाग्छ यार। अनि त्यही हो, अनि आजको भिडियो यस्तै यस्तै रह्यो होइन। अनि thank you so much सबैजनालाई, जतिजनाले आफ्नो मूल्य समय दिएर अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो। नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला होइन, अनि तपाईँहरूको पनि मैले गरिदिनेछु। अनि एकअर्कामा साथ सपोर्ट गराएर गर्दै जाउँ, सबैजना मिलिजुली अघि बढौँ। हजुरहरूको पनि छिट्टै सफल होस्, उन्नति होस्, प्रगति होस्, एकअर्कामा सपोर्ट भन्ने कुरा चाहिँ हुनुपर्छ हामी जस्तो सासानो युजरहरूलाई होइन। अनि कमेन्ट बक्स तपाईँहरूको लागि खुल्ला छ, प्रशस्तै कमेन्ट गर्नुहोस्, कमेन्टबाट तपाईँहरू साथी बन्नुहोस् होइन, कमेन्टभित्रैबाट रिप्लाई गराएर साथी जोडिँदै जानुहोस्। अनि आजको भिडियो के कसो लाग्यो प्रशस्तै कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मनलाई कुराहरू छोड्नुहोस् भन्दै आजलाई रात पनि पऱ्यो, क्वालिटीहरू पनि जिरो भइसक्यो होइन। यति भन्दै मम्मी बुवाहरू चाहिँ पछाडि आउनुहुन्छ बिस्तारै हिँडेर। यहाँ छर छिमेकीको यो हाम्रो गाउँ होइन नि त, अनि हामीले चाहिँ यहाँ अदिया गरेको। अनि बुवा मम्मीले चाहिँ टक्कसँगले यहाँ सबैको घर घर फरुवाहरू पुऱ्याइदिनुहुन्छ, हामीले मागेर चलाएको। अनि उहाँहरू बिस्तारै हुनुहुन्छ, हामी चाहिँ कलमा गएर छिट्टो छिटो चिसो पानी भरिराख्नेछौँ मम्मी बुवाहरू आइपुग्दाखेरि। त्यति भन्दै अब चाहिँ भोलिको भ्लगमा भेट्नेछु तपाईँहरूसँग। आजको भ्लगलाई चाहिँ यतै इन्ड गर्नु पर्ला, अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्नेछौँ। हस् त हजुरहरू, thank you so much. भोलिको भ्लगमा भेट्नेछौँ। सबैजनालाई बाई बाई त।